नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। आजको छ प्रश्नमा हामी राष्ट्रिय योग दिवस र यसको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ योग एवं प्राकृतिक चिकित्साका वरिष्ठ विशेषज्ञ डाक्टर हरिप्रसाद पोखरेल। डाक्टर साहब, स्वागत छ।
हजुर, धन्यवाद।
अब यो योग दिवस भनेर, राष्ट्रिय योग दिवस भनेर माघ 1 गतेदेखि मनाउने प्रचलन यसपालिबाट सुरु गर्दै हुनुहुन्छ। यद्यपि योभन्दा धेरै वर्ष अगाडिदेखि नै यहाँहरूले विश्व योग दिवस भनेर मनाउँदै आउनु भएको थियो।
हजुर,
विश्व योग दिवसबाट राष्ट्रिय योग दिवससम्म कसरी आइपुग्नु भयो, यसको बारेमा कुरा अलिकति बताइदिनुहोस् न सुरुवातमा।
यो 2036 सालबाट नेपालमा विश्व योग दिवस भनेर मनाउन सुरु गरियो। मकर सङ्क्रान्ति 14 जनवरी भनेर यसलाई विश्वभरि प्रचार गर्ने काम भयो र 2-3 वर्ष अगाडिसम्मको रेकर्डलाई हेर्दा 24-25 देशमा यसको प्रचार भइसकेको थियो र पछिल्लो समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले आफ्नो चुनाव विजयपछि पहिलो वर्षको मुख्य अभियानका रूपमा विश्व योग दिवसलाई युएनमा घोषणा गराउने कार्यक्रममा लाग्नुभयो, जसले गर्दा छिमेकी देश भारतको प्रस्तावमा युएनबाट विश्व योग दिवस 21 जुनलाई स्वीकृत गरियो। त्यो भइसकेपछि हामीले 36 वर्ष लामो विश्व योग दिवसको लागि लागेको अभियान रोकिन पुग्यो। त्यो पुगिसकेपछि त्यही मकर सङ्क्रान्ति माघ 1 गतेलाई अब अर्को उपाय सोच्नुपर्ने भयो र त्यसलाई राष्ट्रिय योग दिवसका रूपमा सरकारबाट मान्यता दिलाएर अहिलेको युएनको विश्व योग दिवसभन्दा 36 वर्ष अगाडिदेखि योगको जन्म र विकास भूमि नेपालले सोचेको सोचलाई फेरि जीवन्त बनाउनका लागि अभियान सुरु भयो र यो शान्ति मन्त्रालय अन्तर्गत यो प्रस्तावलाई श्री 5को सरकारको मन्त्री परिषदमा पठाउने काम भयो र त्यहाँबाट सर्वस्वीकृत भएपछि यसले फेरि राष्ट्रिय योग दिवसका रूपमा स्वीकृति प्राप्त भयो।
नेपाल सरकारबाट स्वीकृति प्राप्त भएर नै यसपालिदेखि तपाईँले मनाउँदै हुनुहुन्छ।
हो।
अब योगको कुरा गर्दाखेरि दक्षिण एसिया, भारत, अझै नेपाल हामी धेरै अगाडि छौँ भनेर पनि भन्ने गर्छौँ।
हजुर हजुर।
त्यति हुँदाहुँदै पनि हामी किन सरकारी स्तरबाट यसरी स्वीकृति प्राप्त गरेर उहाँहरूकोबाट अनुमोदन भएर यसरी मनाउन यति धेरै वर्ष पर्खनु पर्यो?
अब यसमा के भन्दा मुख्य रूपमा हामीले हाम्रो कला संस्कृति विज्ञान लिएर आफ्नो पहिचानका साथ विश्वभरि जाने सोच नजन्मिनुका कारणले यस्तो भएको हो।
त्यो चाहिँ सरकारको तर्फबाट अथवा सरकारमा जो भयो त्यहाँ जन्मिएन, होइन?
हो, अवश्य हो। किन भन्दा हामीले अरूको पहिचानलाई आफूमाथि थोपर्ने काम त थुप्रै गरेका छौँ, तर आफ्नो पहिचान लिएर विश्वमा आफ्नो देशको स्वाभिमानलाई, आफ्नो देशको परिचयलाई र पहिचानलाई विश्वभरि स्थापना गर्नका निम्ति अहिलेसम्म प्रयास गरेका छैनौँ भन्दा सायद अत्युक्ति हुन्न होला।
यसमा जस्तो यहाँहरू जस्तो योग साधक, योग गुरु अथवा जो दशकौँदेखि यही क्षेत्रमा लाग्नु भएको छ, तपाईँहरूले आम मान्छेलाई अथवा जो सरकारवाला हुनुहुन्छ उहाँहरूलाई बुझाउन चाहिँ कति सक्नुभयो योग भनेको यो हो, यसको महत्त्व यस्तो छ भनेर?
हजुर हजुर, यसमा हामी अत्यन्त धेरै कोसिस गरेका छौँ र अब सरकार प्रमुखहरूलाई कति बुझाउन सक्यौँ त्यो आफ्नो ठाउँमा होला, तर आम समुदायमा चाहिँ यसको गहिराईका साथ यसको जनचेतना जागिसकेको छ र नेपाल योगको जन्म र विकास भूमि हो। यहाँका हिमालय क्षेत्रबाट योग जन्मियो र बिस्तारै दक्षिणमा भारत र उत्तरमा चीन हुँदै विश्वभर फैलियो। यो गौरवमय इतिहासलाई हामीले पुनर्स्थापित गर्नका निम्ति ठुलो अभियान सुरु गरेका छौँ। यसमा थुप्रै मिडियाकर्मीहरूको सहयोग छ, राष्ट्रको सहयोग छ, यहाँ बस्ने सबै नेपालीहरूको सहयोग छ। अब राष्ट्र प्रमुखहरूले यो कुरालाई बुझेर यसलाई अगाडि बढाउने हो भने एक दिन विश्वले चिन्नेछ कि नेपाल योगको जन्मभूमि हो र गन्तव्य स्थल पनि हो।
तपाईँले एक दिन विश्वले नेपाल योगको उद्गम स्थल हो भनेर चिन्नेछ भनिरहँदाखेरि नेपालले नै अथवा नेपालभित्रै बस्नेहरूले कति चिनेका छन् भन्ने विषयमा अनुसन्धान अथवा के अध्ययन गर्नुभयो भने यहाँहरूको अध्ययनले के देखाइरहेको छ? यसमा हामी भित्रैबाट कति चिनिरहेको छौँ योगलाई, योग भने के भनेर कति बुझिरहेको छौँ?
हजुर, यताको दिनमा के भन्दा हामीले दुई तिनवटा कुरा बुझ्नु जरुरी छ। एउटा कालखण्ड थियो योग भन्ने बित्तिकै सबैका लागि सधैँका लागि भनेर बुझिन्थ्यो। फेरि दोस्रो कालखण्ड आयो, योग भनेको दारी कपाल पालेका बैरागी जङ्गल पसेकाले गर्ने कुरा हो भनेर आम मान्छेबाट टाढियो त्यो। र फेरि तेस्रो कालखण्ड आयो, अहिलेको कालखण्ड भनौँ, योग भन्ने बित्तिकै योग सिस्टम अफ मेडिसिन भनेर चिनिन थाल्यो।
यो औषधि शास्त्रका रूपमा चिनिन थाल्यो। अब यो क्रममा हेर्दाखेरि
तर वास्तवमा यो तीनवटै होइन सत्य चाहिँ होइन तपाईँले भन्न खोज्नु भयो, अथवा तीनवटा भित्रै केही न केही सत्यता छ।
यो हो, तर के भन्दा योग भनेको मानवभित्रका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न सक्ने, मान्छेको अति मानवीय चेतनालाई विकास गर्न सक्ने र मान्छेलाई मान्छेको स्तरबाट माथि उठाएर महामानव बनाउन सक्ने यो अत्यन्त वैज्ञानिक विधि हो। अब यो कुरालाई हामीले पछिल्लो समयमा जस्तो कि 36 सालबाट योग सम्वत पनि भनेका छौँ। माघ 1 गतेबाट नयाँ वर्ष सुरु हुने गरी योग सम्वत र विश्व योग दिवस भनेर 36 सालदेखि हामीले योगको अभियान नेपाल र नेपाल बाहिर फैलाउनका लागि लाग्यौँ।
योग सम्वतको नयाँ वर्ष सुरु हुन्छ पनि भनेको छ।
यो समयमा अत्यन्त तीव्र गतिमा नेपालभर यसको जनचेतना बढेको छ र सँगै छिमेकी देशहरू अन्य देशमा पनि यो चेतना विस्तार भइरहेको छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि तीनवटा चरणमा मान्छेले बुझेका छन् योगलाई, र अहिले हामी जुन तेस्रो चरण भन्दाखेरि एउटा चिकित्सा शास्त्रको एउटा कुनै विधा हो भन्ने हिसाबले मान्छेले बुझिरहेका छन् भनेर।
हजुर हो, हजुर हो हो।
अब त्यहाँबाट मान्छे कति अगाडि बढेर योग भनेको वास्तवमा के हो भनेर बुझ्न जरुरी छ।
अब यो मुख्य रूपमा योग भनेको सबैका लागि सधैँका लागि भन्ने जुन सनातन सिद्धान्त छ यसलाई बुझ्नु जरुरी छ। एक शब्दमा भन्नुपर्दा कुनै पनि मान्छे आफ्नो कर्मकुशलताका साथ अगाडि बढ्न चाहन्छ, एउटा शिक्षक राम्रो शिक्षक बन्न चाहन्छ, एउटा विद्यार्थी राम्रो विद्यार्थी बन्न चाहन्छ, एउटा डाक्टर राम्रो डाक्टर बन्न चाहन्छ या एउटा इन्जिनियर राम्रो इन्जिनियर बन्न चाहन्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि आफ्नो योग्यतालाई बढाउँदै जान चाहन्छ भने त्यसका लागि योग सबैभन्दा राम्रो जीवन पद्धति बन्न सक्छ।
अब त्यसमा योगाले चाहिँ कसरी बढाउँछ? जस्तै मान्छेले हेरिरहँदाखेरि, हामीलाई सुनिरहँदाखेरि कति बेला अझै पनि लाग्न सक्छ योगका विषयमा जसले बुझ्न खोजिरहनु भएको छ, वास्तवमा यो त एउटा साधना हो र वैज्ञानिक हिसाबले नै यो हुन्छ भनेर भनिसक्नु भएको छ।
हो, हजुर हजुर हो हो।
मान्छेभित्र भएको जुन क्षमता योग्यतालाई यसले बाहिर प्रस्फुटित गराउनलाई जुन किसिमको मद्दत गर्छ भनेर भनिरहनु भएको छ, त्यो सम्भव कसरी छ?
यसमा मुख्य रूपमा हामीले तीन रूपमा बुझ्दा सरल हुन्छ। एउटा त शारीरिक स्वस्थताको लागि योग सबैभन्दा राम्रो जीवन पद्धति हो। यो जीवन पद्धतिले मान्छे स्वस्थ हुन सक्छ, स्वस्थ मान्छे नै बढी सृजनशील हुन सक्छ। दोस्रो कुरा, यसले मनको एकाग्रता पैदा गर्न योगमा थुप्रै यस्ता विधि विज्ञानहरू छन् जसले मान्छेलाई एउटा कुरामा केन्द्रीकृत गर्न सक्छ, जसले सृजनशील मस्तिष्कलाई विकास गर्न सक्छ। यहाँ म जस्तै आइन्स्टाइन पनि हो, न्युटन पनि हो, पतञ्जलि पनि हो, घेरण्ड पनि हो। उहाँहरूभित्र त्यो वैज्ञानिक मस्तिष्क विकास हुनुमा उहाँहरूले गरिरहेको कामको कर्मकुशलता हो, एकाग्रता हो र त्यसप्रतिको समर्पण हो। त्यो चाहिँ योगले पैदा गर्छ भने तेस्रो फेरि यसको आध्यात्मिक पाटो छ। दृश्य सत्ता भन्दा पल्तिर पनि त्यस्तो सत्ता छ जसले संसारलाई चलाइरहेछ या संसार चल्ने हरेक अदृश्य सत्तालाई आज हामीले आम मान्छेले चिन्न सकेका छैन। त्यसलाई चिन्ने विधि विज्ञानको नाम अध्यात्म हो। यी तिनटै स्वरूपबाट मान्छेलाई र मान्छेको कर्मकुशलतालाई विकास गर्ने काम यसले गर्छ।
त्यो भनेको चाहिँ मान्छेलाई त्यो साधना गरिसके पछाडि एकाग्र भएर आफ्नो लक्ष्य अथवा आफूले आफूलाई चिन्नको लागि मभित्र के रहेछ राम्रो कुरा, यसलाई बाहिर कसरी निकाल्न सकिन्छ र त्यसले चाहिँ मलाई कुन बाटोमा लैजान सक्छ भनेर त्यो किसिमको एउटा बल प्रदान गर्छ होइन?
हजुर हो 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 हो, अवश्य अवश्य। आत्मविश्वास र आत्मजागरण दुईटै कुरा पैदा गर्छ।
अब यो योग ध्यान भन्ने त तपाईँको कुरा सुन्दाखेरि अब जसले गर्न पनि भयो होइन, तपाईँले भनिसक्नु भएको छ स्वस्थ बनाउनको लागि, शारीरिक स्वस्थ, मानसिक रूपमा स्वस्थ हुनको लागि, सबै किसिमले आफू स्वस्थ रहनको लागि, तन्दुरुस्त रहनको लागि र केही काममा सफलता प्राप्त गर्नको लागि यसले घाटा गर्दैन।
हजुर हो, अवश्य गर्दैन। हामीले यो योग दिवसका माध्यमबाट के बताउन पनि खोजिरहेछौँ भन्दाखेरि योग भनेको दारी कपाल पालेका, रूप रङ्गका कपडा लगाएका, घर छोडेर जङ्गल पसेकाका लागि होइन। टाइसुट लगाएका मान्छेहरूले पनि टाइसुटका साथ पनि योगी जीवन जिउन सक्छन्। योगी जीवन भनेको मन र आन्तरिक सत्ताको विकास हो। त्यो कसलाई चाहिएको छैन? त्यो कुरालाई समाजमा पुनर्स्थापित गर्नु जरुरी छ र हरेक व्यक्तिलाई अहिले मूल रूपमा भन्ने हो भने शान्ति, आनन्द जस्ता कुरा कसलाई चाहिएको छैन, सदाचार जस्ता कुरा, स्वस्थ जीवन जस्ता कुरा कसलाई चाहिएको छैन। त्यसैले पनि हामीले के भन्दा यो मुख्य रूपमा स्वास्थ्य, शान्ति, सदाचार जस्ता कुराको वृद्धि गर्नका निम्ति पनि योग चाहिन्छ। त्यसैले कहिलेकाहीँ मैले भन्ने गर्छु कि हामीले भ्रष्टाचार निवारणका परियोजनाहरू त बनायौँ, तर त्यसले भ्रष्टाचार निवारण गर्न सकेन। भ्रष्टाचार निवारण गर्ने हो भने सदाचार प्रतिस्थापन प्रतिष्ठानहरू बनाउनु पर्छ देशले। सदाचारको विकास भयो स्कुल जीवनदेखि नै भने भोलि मान्छेले भ्रष्टाचारमा जानै सक्दैन।
र त्यो सदाचारको विकासको लागि पनि योगको भूमिका त्यहाँनिर पनि आउला फेरि, होइन?
अहिंसा हो अवश्य एकदमै ठुलो छ। अझ म त भन्छु भ्रष्टाचार निवारणका हाम्रा संस्थाहरूले भ्रष्टाचारमा परेका मान्छेहरूलाई सबभन्दा पहिले खालि जेलमा राखेर थुनेर कारवाही गरेर मात्र होइन, उहाँहरूलाई विशेष व्यवस्था गरेर 2-3 महिनाको योग ध्यानका प्रशिक्षणहरूमा पठाउनु पर्छ, जसले गर्दा ऊ फेरि समाजमा आएर भ्रष्टाचार नगरोस्।
भनेको यो मान्छेको यो अहिलेको हाम्रो समाज भनौँ भ्रष्ट हुँदै गएको अथवा जे सही हिसाबले उनीहरूले गर्नुपर्थ्यो त्यो नगरिरहेको ओखती नै हुने रहेछ योग, होइन?
हजुर हजुर हो अवश्य। किन भन्दा हामीले धेरै जसो अवस्थामा पैसा भएपछि मान्छेको सम्पूर्ण आवश्यकता पुरा हुन्छ, पैसा भएपछि वस्तु प्राप्त हुन्छ, वस्तु भएपछि सुविधा प्राप्त हुन्छ भनेर मात्रै सोच्यौँ, तर त्यो सत्य रहेनछ भन्ने कुरा विश्वले देखिसकेको छ। आज विश्वका सबैभन्दा धनी देशहरूमै सबैभन्दा धेरै आत्महत्याका दरहरू छन्, सुसाइड रेट सबभन्दा धेरै छ। त्यसले के देखायो भन्दा मान्छेलाई सुविधाका साथमा आनन्द पनि चाहिँदो रहेछ, उसले सुखपूर्वक जिउने कला पनि सिक्नु पर्दो रहेछ भन्ने कुरा विश्वले अब बुझिसकेको छ। त्यसले गर्दाखेरि पनि यस्ता कुराहरू योगका विभिन्न अभ्यासहरूबाट सहज रूपमा प्राप्त हुन सक्छ। त्यसैले यो अति आवश्यक छ।
भनेपछि योगले सुख मात्रै होइन खुसी पनि दिँदो रहेछ।
हो अवश्य, यसमा सुविधा र आनन्द दुईटै कुरा मिल्यो भने बल्ल उत्सवमय जीवन हुन्छ। सधैँ उत्सव जस्तो, सधैँ मेला जात्रा जस्तो आनन्दको जीवन हुन्छ।
र यहाँहरूले योग भनेको यो हो, यसको महत्त्व यो छ भनेर भनिसक्नु भएको छ। 35-36 वर्षसम्म अगाडिदेखि नै औपचारिक रूपमा बुझाउँदै आउनु भएको छ, वार्षिक रूपमा कार्यक्रमहरू गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यो बाहेक अरू समयमा पनि यस सम्बन्धी विभिन्न कार्यक्रमहरूमा यहाँले बुझाइरहनु भएको छ, यहाँहरूको भूमिका एक ठाउँमा छ, उल्लेखनीय छ।
हजुर हजुर
अब त्यति हुँदाहुँदै पनि जसरी यहाँले उदाहरण दिनुभयो, छिमेकी भारतको उदाहरण दिनुभयो अथवा अरू देशहरूमा पनि योगलाई राज्यको स्तरबाट, सरकारको स्तरबाट जुन स्थान दिइन्छ नि, त्यो हाम्रो सन्दर्भमा किन लागू हुन नसकिरहेको?
हजुर
जस्तो यहाँहरूले भनिरहनु भएको छ, दशकौँदेखि प्रयास गरिरहनु भएको छ, यहाँ जस्ता साधकहरू लागिरहनु भएको छ भने यति धेरै महत्त्व योगको छ भने किन बुझ्न नसके?
हजुर
यो अघि नै सोधिसकेको प्रश्न फेरि दोहोऱ्याउन चाहेँ मैले।
हजुर। अब यसमा मैले एउटा कुरा भन्छु, यहाँको टेलिभिजनले राष्ट्रियता र स्वाभिमानका लागि सबैभन्दा बढी चर्चा गर्छ भन्दाखेरि गल्ती हुन्न होला। यहाँहरूलाई थाहा छ, हामीले एउटा बुद्ध नेपालमा जन्मेको हो भनेर स्थापित गर्नका निम्ति, संसारले स्वीकार गरेका कुराका निम्ति पनि आजसम्म पनि हामी लडिरहनु परेको छ भने योगको कुरा त अझ चर्चामा नआएको कुरा भन्नुपर्छ भने यसमा अझ धेरै हामीले काम गर्नुपर्नेछ। यहाँहरू जस्तै मिडियाकर्मीहरू र मिडिया सेन्टरहरूले अब चाहिँ योग नेपालबाट जन्मिएर विश्वभरि गएको हो र नेपालले योगलाई आफ्नो योगको दृष्टिमा नेपाललाई गन्तव्य स्थल बनाउनु पर्छ भन्ने अभियान पनि सञ्चालन गर्नु जरुरी छ। र यसमा मुख्य रूपमा तीन चारवटा कुराले अहिले स्वास्थ्य रक्षाका दृष्टिले पनि योगको माग विश्वभरि फैलिएको छ। अर्कोतिर भन्ने हो भने हामीले नेपालबाट रोजगारीका लागि 20,000 30,000 कमाउनका निम्ति हजारौँ युवाहरूलाई विदेशतिर पठाउन लालायित छौँ भन्दा फरक पर्दैन। तर अहिले आजका दिनमा भन्ने हो भने योग शिक्षकहरू विश्व बजारमा आजका दिनमा मेरा विद्यार्थीहरूको कुरा गर्दा 1 लाखदेखि 4 लाखसम्म प्रति महिना कमाउने मेरा विद्यार्थीहरू विश्वका धेरै ठाउँहरूमा छन्। त्यसले के सङ्केत गर्छ भन्दा नेपालले योगका पाठ्यक्रमहरू सञ्चालन गरेर पढाएर विदेशमा पठाउने हो भने हाम्रो कला संस्कृति र विज्ञान पनि विश्वभर जाने थियो, नेपालको पहिचान पनि विश्वभर जाने थियो। अर्कोतिर के भन्दा काम गर्न जानेहरूले पनि राम्रो धनराशि आर्जन गर्न सक्ने थिए, त्यो एउटा कुरा। दोस्रो, अहिले पनि व्यक्तिगत रूपमा खोलेका नेपालका संस्थाहरूले थुप्रै विदेशीहरूलाई मात्रै योग सिकाएर सञ्चालन भएका 50 भन्दा बढी होलान् भने नेपाललाई योगको गन्तव्य स्थल बनाएर योग पर्यटनलाई विकास गर्ने हो भने ठुलो सङ्ख्यामा विदेशीहरू योग सिक्नैका लागि नेपाल आउनेछन्। यी दृष्टिले पनि नेपालमा यो दृष्टिमा पनि महत्त्वपूर्ण छ। यसरी विविध कोणबाट हेर्दा योगलाई प्रचार गर्दा नेपालको गरिमा अत्यन्त छिटो बढ्नेछ। यसमा मैले एउटा सानो कुरा यहाँको अगाडि राख्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जब अन्तर्राष्ट्रिय योग दिवसको या विश्व योग दिवसको लागि युएनमा प्रस्ताव राख्नुभयो, संसारमै यस्तो प्रस्ताव सबैभन्दा छिटो 90 दिनमा 174 भन्दा बढी देशले स्वीकृत गरेका थिए। यसले के सङ्केत गर्छ भन्दा विश्वका जनता मात्रै होइन, राष्ट्र प्रमुख पनि यति बढी सजग र सचेत रहेछन् योगप्रति भने हामीले यसबाट पनि बुझ्नुपर्छ कि विश्वमा अब योगको बजार अत्यन्त ठुलो बनिसकेको छ र यो बजारलाई नेपालले आफ्नो पक्षमा ल्याउनुपर्छ, किनकि यो योगको जन्म र विकास भूमि हो।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आज हामी योग एवं प्राकृतिक चिकित्साका वरिष्ठ विशेषज्ञ डाक्टर हरिप्रसाद पोखरेलसँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। कुराकानीलाई फेरि पनि अगाडि बढाउँ।
हजुर
अब जे जसरी भए पनि यहाँहरूले योगदान गर्दै आएर यो पछिल्लो वर्षमा आइपुग्दाखेरि अघि नै पनि चर्चा गरिसक्नु भएको छ, सरकारबाट नै पारित भइसकेको छ र राष्ट्रिय योग दिवस भनेर माघ 1 गते अब हरेक वर्ष सम्भवतः मनाउँदै लानुहुन्छ तपाईँहरूले।
हजुर हजुर हजुर।
अब यस वर्षको कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस्।
अब यसमा यस वर्षबाट शिक्षा मन्त्रालयले यो कार्यक्रमलाई मुख्य भूमिका निर्वाह गरेको छ र नेपालभरका योगका क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूलाई बोलाएर बैठक गरेर यसको नीति तय गरेको छ। यसपटक भने हामीले धेरै बृहद रूपमा कार्यक्रम सञ्चालन गर्न सक्ने परिस्थिति बनेन, अलिकति ढिलो हामीले सुरु गऱ्यौँ, किनकि नेपाल संविधान निर्माणको व्यस्ततामा थियो। त्यो बेलामा योग दिवसको निर्णय भइसकेर पनि तत्काल कामहरूलाई अगाडि बढाउन असम्भव भयो मन्त्रालयमा। र पछिल्लो समयमा जुन तीव्र गतिमा शिक्षा मन्त्रालयले काम गरेको छ त्यो फेरि अत्यन्त उल्लेखनीय र सम्मान गर्ने योग्य छ। अब
भनेको राष्ट्रिय राजनीतिले यहाँको समसामयिक परिस्थितिले केही न केही असर चाहिँ पार्यो, तैपनि अहिले पछिल्लो रफ्तार चाहिँ ठिकै छ।
असर पक्कै पार्यो, हो, एकदमै राम्रो छ। र त्यो क्रममा आज दिउँसो 1 बजे शिक्षा मन्त्रालयमा बृहत पत्रकार सम्मेलन छ र भोलि बिहान 7 बजे प्रभात फेरी शान्ति बाटिका रत्न पार्कबाट सुरु हुँदैछ। सरकारी निकायका कर्मचारीहरू, शिक्षा मन्त्रालयका सम्पूर्ण कर्मचारीहरू लगायत नेपालका विभिन्न सङ्घ संस्थाहरू, योगसँग सम्बन्धित संस्थाहरू र जनसमुदायको ठुलो भेला भोलि शान्ति बाटिकामा हुन्छ 7 बजे र त्यहाँबाट प्रभात फेरी सुरु हुन्छ। र भोलि दिउँसो 2 बजे अग्रवाल भवन कमल पोखरीमा विशेष कार्यक्रमको आयोजना हुँदैछ। यसले भोलिको कार्यक्रमलाई अगाडि बढाउनेछ।
अब यो औपचारिक जुन कार्यक्रम यहाँले भन्नुभएको छ, भोलि आयोजना हुने कार्यक्रम र त्योसँग सम्बन्धित जे जे गर्दै हुनुहुन्छ भोलि दिनभरि यहाँहरूले यो राष्ट्रिय योग दिवसको सन्दर्भमा, यसको उद्देश्य चाहिँ के हो?
हजुर हजुर हजुर।
यसले कुन कुन अर्थ राख्छ?
अब यो मुख्यतः माघ 1 गतेलाई हामीले राष्ट्रिय योग दिवसका रूपमा उत्सव मनाउनुको अर्थ भोलि उत्सव मनाएपछि बाँकी दिन चुपचाप बस्नु भनेको होइन। भोलि उत्सव मनाउनु भनेको सबैलाई चेतना जगाउनु हो कि योग आवश्यक कुरा हो, योगको जीवनशैली अपनाउनु पर्छ, जति सकिन्छ 10 मिनट, 5 मिनट, 1 घन्टा, 1.5 घन्टा कति सकिन्छ योगका लागि छुट्याउनु पर्छ भन्ने हो, भन्ने चेतनालाई विस्तार गर्ने काम भोलिको दिनले गर्छ।
त्यो आफ्नै लागि फाइदाको कुरा हो, होइन?
र फेरि वर्षैभरि योगका विभिन्न कार्यक्रमहरू गाउँ ठाउँ र व्यक्ति व्यक्तिसम्म पुर्याउने काम सबै सङ्घ संस्थाहरूले तीव्र गतिमा गर्नुहुनेछ। यसका लागि विभिन्न कार्यक्रमहरूको आयोजना छ। अन्य सङ्घ संस्थाहरूले भोलिको दिनमा कार्यक्रम गर्न नसकेको हुनाले उहाँहरूले पर्सिदेखि निरन्तर रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन देशभरि नै हुँदैछ।
भनेपछि भोलि एक दिन राष्ट्रिय योग दिवस भनेर कुनै औपचारिक कार्यक्रम गरेर फेरि यत्तिकै बस्ने होइन, अरू दिनहरूमा पनि यहाँहरूले यो सचेतना जगाइरहनु भएको हुन्छ।
हो, होइन, हजुर, अवश्य वर्षैभरि यो निरन्तर छ। स्कुल कलेजहरूमा गएर, गाउँ गाउँमा गएर, हरेक ठाउँमा जहाँ खाली चौर भेटिन्छन्, जहाँ खाली हल भेटिन्छन्, त्यहाँ योग सुरु भइहाल्छ।
यसमा चाहिँ सेवा दिँदाखेरि तपाईँहरूले निःशुल्क पनि दिनुहुन्छ होइन? ठाउँ ठाउँमा
हजुर, यी सबै शिविरहरू करिब करिब सबै निःशुल्क छन्।
सबै जसो निःशुल्क नै हुन्छ।
विशेष किसिमका पाठ्यक्रमहरूमा चाहिँ न्यूनतम शुल्क लिएर सञ्चालन भएका संस्थाहरू छन्, फेरि सबैले निःशुल्क मात्रै चलाइरहेका छन् भन्ने छैन। तर सामाजिक संस्थाहरूले,
फेरि व्यावसायिकतासँग जोडिँदाखेरि निःशुल्क भन्ने कुरा सम्भव पनि नहुन सक्छ।
हजुर, सामाजिक संस्थाहरूले र सामाजिक कार्यकर्ताहरूले त निःशुल्कै गरिरहनु भएको छ।
ठिक छ, अझै अगाडि बढेर जाने हो भने अब यहाँहरूले आफ्नो तर्फबाट जे जति गर्ने गरिरहनु भएको छ, भोलि औपचारिक रूपमा राष्ट्रले नै गर्दैछ भनौँ, राष्ट्रिय हिसाबले नै गर्न लागेपछि अब यो बाहेक योगलाई हामीले अघि नै पनि चर्चा गरिसक्यौँ, जुन नेपालमै जन्मियो होइन, नेपालबाटै विस्तार भएर अरू देशहरूमा जाँदैछ, त्यसलाई नेपालमै अझै सबैले बुझ्ने हिसाबले योगको महत्त्व यहीँ अगाडि बढ्दै जाने हिसाबले र अरू देशहरूमा पनि योग भनेको यो भनेर नेपालबाटै व्यावसायिक हिसाबले जानको लागि नेपालमा चाहिँ अब के के गर्न आवश्यक छ यसको विकासको लागि?
हजुर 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 हजुर। सबभन्दा पहिले त यसमा औपचारिक शिक्षाको आवश्यकता छ।
त्यो भनेको स्कुल अथवा कलेजहरूमा।
हो, तर नेपालमा यसको सुरुवात नभएको होइन। हामीहरूले नै, हाम्रा साथीहरू, हामी सबै भएर यसमा प्रयास गरिरहेका छौँ र नेपालमा पाठ्यक्रम विकास केन्द्रले 2051 सालमा 9-10 कक्षामा इच्छाधीन विषयमा योग शिक्षा, प्राकृतिक चिकित्सा, आयुर्वेद जस्ता विषयहरूलाई राख्यो र त्यसका पाठ्यक्रमहरू बने, किताब लेखिए, तर अहिलेसम्म कुनै स्कुलमा पढाइ सञ्चालन भएको छैन। यति लामो समय बित्यो, 51 सालबाट हेर्दा करिब हामी 20-21 वर्ष बिताइसक्यौँ। नेपाल संस्कृत विश्वविद्यालयले योग विभाग खडा गर्यो, यो पनि 52 सालमा सुरु भएको हो र अहिलेसम्म पाठ्यक्रमहरू त निर्माण भए, तर 6 महिनाको एउटा तालिमको पाठ्यक्रम बाहेक धेरै औपचारिक पाठ्यक्रमहरू विश्वविद्यालयले सञ्चालन गर्न सकेको छैन। म पनि विश्वविद्यालयभित्रै कार्यरत छु।
प्राध्यापन पनि गर्नुहुन्छ होइन?
हामीले धेरै कोसिस गरेका छौँ, तर विश्वविद्यालयभित्र पनि योगको औपचारिक शिक्षालाई स्थापित गर्न अत्यन्त कठिनाई छ।
भनेको यहाँहरूले पहल चाहिँ गरिरहनु भएको छ।
हो, अब यो बेलामा मैले एउटा कुरा के भन्नुपर्छ भन्दा दुई किसिमका पाठ्यक्रमहरू, विशेष गरेर योगको शैक्षिक पाठ्यक्रममा बीए एमए जस्ता या स्नातक र स्नातकोत्तर तहका योगको दर्शनशास्त्रमा, मनोविज्ञानमा र प्रयोगात्मक योगमा एमए का पाठ्यक्रमहरू भारतमा सञ्चालित छन् र अर्कोतिर चिकित्सक तयार गर्ने किसिमका पाठ्यक्रमहरू जसलाई BNYS भनिन्छ, यो नेचुरोपेथी र योगमा डाक्टरहरू तयार गर्ने पाठ्यक्रम जुन चाहिँ +2 विज्ञान बायोलोजी ग्रुपबाट गएपछि 5.5 वर्ष पढ्नुपर्छ। यस्ता पाठ्यक्रम भारतमा सञ्चालन भएका छन् पछिल्ला दिनहरूमा, जसमा आजका दिनमा पनि कुरा गर्ने हो भने योगको र प्राकृतिक चिकित्साको क्षेत्रमा करिब करिब 150 भन्दा बढी विद्यार्थीले भारतमा पढिरहेको मलाई थाहा छ, त्योभन्दा पनि बढी हुनुहोला। भने यत्रो ठुलो जनशक्ति भारतमा गएर पढिरहेको छ ठुलो धनराशि खर्च गरेर। अहिले BNYS को पाठ्यक्रमको पढाइ पुरा गर्न करिब करिब 15 लाखभन्दा बढी खर्च हुन्छ भने अन्य पाठ्यक्रमहरूमा पनि यस्तै खर्च छ। नेपालका विश्वविद्यालयहरूले यी पाठ्यक्रम सञ्चालन गरेर नेपाली पहिचानका साथ योगको पढाइलाई अगाडि बढाउने हो भने नेपालको धनराशि पनि जोगिने थियो। विद्यार्थीहरूले चर्को फिस तिरेर अरू देशमा पढ्न जानुपर्ने थिएन।
भनेको छिमेकी भारतमै त्यो छ, नेपालबाट पढ्न विद्यार्थीहरू गइरहेछन्, यहाँले भने जस्तै धनराशिको खर्च भइरहेछ, अरू विभिन्न समस्याहरू त्यहाँ हुन्छन् भने हामी यहीँ किन गर्न सक्दैनौँ?
हो हो हो,
किन के देखेर डराइरहेको छ हाम्रो जुन निर्णय गर्ने ठाउँमा भएका निकायहरू, मानिसहरू के देखेर डराइरहेका छन्, त्यो किन गरिरहेको छैनन्?
यो वास्तवमा के भन्दा हाम्रो अदूरदर्शिता हो भन्दा फरक पर्दैन होला। हामीले भोलि आउने विश्वलाई हेरेर काम गर्दैनौँ, फर्किसकेको विश्वलाई हेरेर काम गर्छौँ। जुन कुरा विश्वबाट अब 2-4 वर्षमै हराउन खोजिएको छ त्यसका लागि हामी सुरुवात गर्छौँ। 5 वर्षपछि विश्व कता जाँदैछ भनेर चिन्तन गरेर आजबाट काम सुरु गर्दैनौँ, सायद त्यसैले होला।
भनेपछि अब एकदमै अन्त्यमा छौँ हामी। जाँदा जाँदै तपाईँले योगलाई जसरी अगाडि बढाइरहनु भएको छ, यसको विषयमा जसरी प्रचार गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ, यसको विषयमा के भन्नु छ अन्त्यमा?
हजुर हजुर। अब यसमा के छ भन्दा हामीले योगलाई 2-3 तरिकाबाट, एउटा त नेपालका सम्पूर्ण अस्पतालहरूमा योग शिक्षकको व्यवस्था गर्नुपर्छ भन्छु म। तर यो भन्दा भन्दै पनि काम त हुन्न। 2051 सालमा स्वास्थ्य मन्त्रालयबाट वीर हस्पिटलमा योग युनिट खडा गर्ने र नेपालका सम्पूर्ण अस्पतालहरूमा विस्तार गर्दै जाने भनेर स्वास्थ्य मन्त्रालयले निर्णय गरेको थियो। आजसम्म वीर हस्पिटलमा केही भएको छैन। यसैले सङ्केत गर्छ हामी कतातिर छौँ भन्ने। तर पनि नेपालका सम्पूर्ण अस्पतालहरूमा योगका चिकित्सकहरूको व्यवस्था गर्ने र नेपालका सम्पूर्ण स्कुलहरूमा योग शिक्षकहरूको व्यवस्था गर्ने नीति सरकारले ल्याउनुपर्छ। र अर्को नेपाल अब त यो राष्ट्रिय योग दिवस पनि शिक्षा मन्त्रालय अन्तर्गत गएको छ। अब यथाशीघ्र शिक्षा मन्त्रालयले नेपालमा योग शिक्षाका विभिन्न तहका पाठ्यक्रमहरू निर्माण गर्नुका साथै अहिले भएका स्वास्थ्य र शारीरिक शिक्षाका पाठ्यक्रमहरूमा पनि यसलाई मुख्य रूपमा समावेश गर्नु जरुरी छ। अर्कोतिर योगसँग सम्बन्धित सङ्घ संस्थाहरूले व्यक्ति व्यक्तिसम्म पुगेर योगको महत्त्वलाई चाहिँ चिनाउनु र उहाँहरूलाई योगबाट प्रभावित र आकर्षित गर्नु जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
मलाई भन्दा पनि यहाँहरूलाई धन्यवाद र यहाँहरूका साथ सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद। न्युज 24ले विगतका दिनमा पनि योगाको प्रचारमा ठुलो काम गरेको छ। म फेरि दोहोऱ्याउँछु, राष्ट्रियता र स्वाभिमानका लागि यसले ठुलो काम गरेको छ। भोलिका दिनमा योगाका माध्यमबाट राष्ट्रिय स्वाभिमानको चर्चा सुरु गरोस्, यही हार्दिकताका साथ यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
हस्, योग एवं प्राकृतिक चिकित्साका वरिष्ठ विशेषज्ञ डाक्टर हरिप्रसाद पोखरेलसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।